महिलामा ग्रोथहरू कसरी ल्याउनु पर्छ भनेर जस्तो छ नि हजुरको बिजनेस स्ट्राटेजीहरू छ नि, महिलाले चाहिँ यो गर्नुपर्छ यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ अहिले पनि छ नि त कता कता। तपाईँले चाहिँ के मोटिभेसन दिनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ गर्न सक्छौँ बिजनेसहरू मजाले गर्न सक्छौँ भनेर केही भन्न मिल्छ हजुरले?
अब महिलाहरूलाई अलिक गाह्रो नै हुन्छ, किनभने उसले डबल वर्क गर्नुपर्छ नि त। घरको काम नसिधे जति जस्तो एडभान्स भने पनि हाम्रो कल्चर हाम्रो सोसाइटीमा घरको काम नगरिकन निस्किनै पाउँदैन कि महिलाले।
हजुर हजुर हो हजुर
अब त्यो निस्किँदाखेरि उसलाई त डबल लोड त परिरहेको हुन्छ, घर जाऊ फेरि खाना पकाउनै पर्छ, केटाले त अफकोर्स पकाउला जस्तो लाग्दैन मलाई, तपाईँ नै भन्नुहोस् होइन।
हजुर हजुर
त्यो डबल लोड भएकोले चाहिँ उसलाई गाह्रो त एकदमै गाह्रो छ नि होइन।
हजुर हो
वुमेनलाई निस्क भन्नलाई जति सजिलो छ नि, त्यो निस्किनमा चाहिँ धेरै च्यालेन्जहरू छ क्या।
हो हो बेबी पनि हेर्नु पऱ्यो, हेर्नु पऱ्यो, भइहाल्छ।
बेबी हेर्नु पऱ्यो, अब सबैको बेबी भइहाल्छ होइन एउटा फेजमा।
हजुर फ्रेजेसमा हो
अब कतिको सपोर्टिङ छ फ्यामिली, त्यसमा पनि भर पर्छ।
फ्यामिली हो। सो च्यालेन्जिङ चाहिँ एकदम च्यालेन्जिङ।
च्यालेन्जिङ त एकदमै, हामीले जति नकारे पनि it's a very challenging बाँधेको छ हाम्रो सोसाइटीमा त झन् धेरै बाँडेको छ।
हजुर सो बाँधेको छ सबै कुराले, त्यो कुरा कसरी चाहिँ स्केप हुनसक्छ त्यहाँबाट चाहिँ?
अब त्यो त पुरुषहरूले हेल्प गरिदिनु पऱ्यो नि होइन, फ्यामिली मेल फिगरहरूले हेल्प सपोर्ट गर्छ भने ऊ निस्किन पायो, मेल फिगरले गरेन भने त गाह्रो पर्छ, एकदमै गाह्रो पर्छ।
हजुर हो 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 गाह्रो पर्छ। ओके, अब आउने नयाँ पुस्ताहरूलाई के सजेसन के मेसेज दिन चाहनुहुन्छ हजुरले?
अब बिजनेस गर्ने साथ प्रफिट आउँदैन है, त्यो चाहिँ म भन्छु तिनीहरूलाई, किनभने मान्छे के गर्छ, लगानी गर्छ, अब उसलाई भोलि नै प्रफिट चाहिन्छ, धैर्यता हुनु पर्यो।
हो धैर्यता हुनु पऱ्यो।
होटलमा त झन् हुँदै हुँदैन, 6 महिना जति बुम हुन्छ, त्यसपछि स्लो डाउन, उसको ग्राफ हामीले देखेको होटलमा चाहिँ स्लो डाउन भइहाल्छ।
हजुर हजुर हो हो
6 मन्थ्स चाहिँ उसले एकदमै बुम हुन्छ, एकदमै एक्साइटेड हुन्छ, एकदमै खुसी हुन्छ कि।
हो हो
अनि त्यसपछि जब ओह्रालो लाग्छ नि, त्यो ओह्रालो लाग्दा उसले फेस गर्न सक्यो भने ऊ सक्सेसफुल भयो, नभए गाह्रो पर्छ।
हजुर आउने पुस्तालाई चाहिँ ल अब गर्न सक्छौ हो भनेर केही केही कुरा छ पोइन्टहरू। मेन चाहिँ अब धैर्यता हुनु पऱ्यो होइन, त्यसपछि आफूले के गरिरहेको छ त्यो कुरामा रिसर्च गर्नु पऱ्यो, इन्ट्रेस्ट जगाउनु पऱ्यो होइन त,
रिसर्च गर्नु पऱ्यो, रिस्क लिन सक्नु पऱ्यो होइन,
रिस्क लिनु पऱ्यो। केही होटल खोल्न लागेको छ भने भिजिट गर्नु पऱ्यो,
अन्त बस्नु पऱ्यो, अन्त खानु पऱ्यो, कसरी गरिरहेछ होइन, स्टाफिङ कसरी गर्ने, सानसानो कुराहरू माइक्रो लेभलमा के गर्नुपर्छ भने त्यो नबुझिकन चाहिँ होटल खोल्नु हुँदैन। किनभने होटल रेस्टुरेन्ट बिजनेस भनेको त वर्ल्डमै रिस्कमा नम्बर 1 रिस्कमा पर्ने बिजनेस भनेर दिएको छ।
रिस्कमा आउने बिजनेसमा हो हो
त्यो रिस्क लिन कतिको तयार हुनुहुन्छ, बियर गर्न सक्छ।
बियर गर्न सक्छ होइन,
तपाईँले सिड मनी राख्नुपर्छ, ब्याकअप राख्नुपर्छ। It's not easy कुनै पनि बिजनेस गर्दाखेरि।
reserve फन्डहरू हो, पेसेन्स हुनु पऱ्यो, सो नलेज पनि स्किल पनि हुनु पऱ्यो
पेसेन्स हुनु पऱ्यो, नलेज हुनु पऱ्यो, स्किल हुनु पऱ्यो होइन।
हो,
बुझेर जानेर मात्र गर्ने, पैसा भएर ऋण लिएर गरेर डुबेकोहरू चाहिँ हामीले धेरै देखेको छौँ।
धेरै छ। सो अहिलेको ट्रेन्डिङ अनुसारमा त खोलिदिउँ न होटल भनेर धेरैजनाले पैसा फसाउनु भएको छ है।
एकदम। अहिले त बिजनेसै होटल बाहेक केही पनि छैन मान्छेको माइन्डमा छ नि, अरू अरू बिजनेसको अप्सनै किन नआएको, म त अचम्म पर्छ।
हो अहिले ट्रेन्डिङमा पनि फुड ब्लगर्सहरूले पनि के गर्नुहुन्छ अनि रेस्टुरेन्ट खोलिदिने क्याफे खोलिदिने भन्ने छ।
अनि 6 महिना चल्यो अनि अर्को वर्ष एकदम स्याड भएर मुड अफ भएर बस्ने, त्योभन्दा बेटर त होइन एक वर्ष रिसर्च गरौँ।
हो हो
खालि होटल भनेपछि चल्छ भन्ने त्यो जुन नेगेटिभ माइन्डसेट छ नि, त्यसलाई चाहिँ चिर्नुपर्छ जस्तो लाग्छ मलाई।
कन्सेप्ट हो। हजुरले जो मान्छे यहाँ बसेर कलेज अब +2 सिद्ध्याउने बित्तिकै विदेश जाने भन्ने एउटा कन्सेप्ट छ नि त, त्यो कन्सेप्टलाई चाहिँ कसरी चाहिँ चिरेर यहाँ बसेर अब बिजनेस गर्ने, के बिजनेस गर्ने भनेर एउटा स्किल जेनेरेट गर्ने हो कि जस्तै सर्टिफिकेट मात्रै मान्छेहरूको जस्तै ब्याचलर पढ्यो सर्टिफिकेट छ मसँग मात्रै भएर पनि भएन, मास्टर छ मसँग सर्टिफिकेट मात्रै भएर स्किलमा पनि डेभलप गर्नुपर्छ भन्ने एउटा क्युरियस चाहिँ स्किल लेभलबाट नै सिकाउनुपर्छ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
हो नि, त्यो त हाम्रो ल्यागिङै छ नि, हाम्रो स्कुल एजुकेसन त्यति स्किलफुल छैन होइन।
हजुर
त्यो बनाउन सक्यो भने त यो ब्रेन ड्रेनको कन्सेप्ट पनि अलिक हट्दै जाने हो कि होइन। जुन बच्चाहरू चाहिँ +2 सकाउन साथ विदेश जानुपर्छ भन्ने त्यो कन्सेप्ट पनि हट्दै जान्छ। स्किल दियो भने उसलाई प्लम्बिङ आयो, इलेक्ट्रिक कामहरू आयो भने पनि उसमा कन्फिडेन्ट त हुन्छ नि।
हो नि हो। लाइफमा पनि बेसिक निड्सहरू जस्तै अब हाम्रो घरमा प्लम्बर केही कुरा बिग्रियो भने उहाँहरूलाई पनि बोलाउनुपर्छ, इलेक्ट्रिसियन दाइहरूलाई बोलाउनुपर्छ भने त्यो कुरा हामीले अलरेडी नै जान्यो भने त खर्च लागेन नि त।
खर्च लागेन, प्लस त्यो बच्चामा एउटा कन्फिडेन्ट पनि बुस्ट हुन्छ नि त होइन।
हो हो हो
त्यो त अब स्कुल लेभलदेखि सिकाउनु पर्ने, एजुकेसनमै हाल्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
सिकाउनु पर्ने कुरा। हजुर त्यो कुरामा चाहिँ कमी कमजोरी छ है।
छ।
सो होटल म्यानेजमेन्ट चाहिँ +2 पछि मात्रै पढ्ने भन्दा पनि अगाडिदेखि खाना यसरी बनाइन्छ, यस्तो यस्तो हुन्छ, बेसिक निडहरू त्यसमा यस्तो यस्तो हुन्छ, सबै कुराहरू बिजनेस फिल्डहरूमा सबै कुराहरूको नलेज स्कुलबाट दियो भने चाहिँ उसको इन्ट्रेस्ट पनि थाहा हुन्छ नि त पछि चाँडो नै।
हो नि, हो नि, तिमी के बन्ने भनेर अलि सानो एजमा चाहिँ थाहा पायो भने पर्दैन हो।
थाहा पायो भने त विदेश जानु परेन।
कन्सेप्ट चाहिँ अब क्लियर हुनु पऱ्यो होइन, त्यो चाहिँ हाम्रो छैन नि।
ओके।